हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? Very good. हजुर हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरूको डिमान्ड अनुसार आज म तपाईँहरूको समक्ष कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 2 मा रहेको सजीवहरूको वर्गीकरणलाई भाग 1 को रूपमा आज तपाईँहरू समक्ष लिएर उपस्थित भइसकेको छु। आज हामी सजीवहरूको वर्गीकरणको बारेमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू एकदम हातमा कपी कलम लिँदै यता बोर्डतिर ध्यान दिनुहोला। सबभन्दा पहिला यहाँ हामी सजीवहरूको वर्गीकरणलाई इङ्ग्लिसमा क्लासिफिकेसन अफ लिभिङ बिइङ्स भनिन्छ। अब यो सजीवहरूको वर्गीकरण भन्नाले के बुझिन्छ त? परिभाषालाई बुझौँ हामी। सजीवहरूलाई तिनीहरूमा पाइने समान र असमान विशेषताहरूका आधारमा समूह र उपसमूहमा विभाजन गर्ने प्रक्रियालाई सजीवहरूको वर्गीकरण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो कुरालाई हामी बुझौँ त। सबभन्दा पहिला के बुझ्नुपर्छ, हाम्रो यो संसारैमा जब हामी उठ्छौँ र हाम्रा यी दुईटा नाङ्गो आँखाले वातावरणमा हेर्छन् तब विभिन्न प्रकारका सजीवहरूलाई अवलोकन गर्न सक्छ र अवलोकन गरिरहन्छ। अब हाम्रो वातावरणमा या विश्वभरिमा एकटा, दुईटा र तीनवटा सजीव प्राणीहरू छैनन्। सबभन्दा पहिला त सजीव प्राणी भन्नाले वनस्पति र जन्तुहरूलाई बुझिन्छ। जन्तु भनेको जनावर, बोट बिरुवाहरूलाई बुझिन्छ। र यो संसारमा एक थरीका वनस्पतिहरू, एक थरीका जनावरहरू नभएर हजारौँ लाखौँ करोडौँ जनावरहरू, वनस्पतिहरू पाइन्छन् र तिनीहरूलाई एक एक गरी पढ्न एकदमै अप्ठ्यारो काम हुन जान्छ, जसको बारेमा विशेषता, गुण सबै थोक पढ्नका लागि एउटा एकदमै जटिल कार्य हुन पुग्यो। त्यसैले वैज्ञानिकहरूले के गरे त, यसलाई त्यो जटिल कार्यलाई सजिलो बनाउँदै सम्पूर्ण सजीवहरूलाई वर्गीकरण गर्यो। वर्गीकरणको एउटा राखेर खाका तयार पार्यो र वर्गीकरण गर्दा सबै जटिल कार्यहरूलाई डिभाइड गर्दै, विभाजन गर्दै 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 एकदम सजिलो तरिकाबाट के गर्यो त, अब सिकारुहरूको लागि, सिकारुको मतलब भयो हामी जस्तालाई सिक्ने मान्छेलाई सिकारु भनिन्छ। सजिलो बनायो त, एउटा बाटो देखायो, त्यो बाटो हिसाबले के भयो त, बिस्तारै बिस्तारै अब यो संसारमा वनस्पति कुरा गर्दा जति पनि संसारमा वनस्पतिहरू पाइन्छ तिनीहरूलाई एउटा जगत अन्तर्गत राखिएको छ, एउटा राज्य अन्तर्गत राखिएको छ, जसलाई वनस्पति जगत भनिन्छ, प्लान्ट किङडम। अब प्लान्ट किङडमकै कुरा गर्दा अब कति न कति हजारौँ लाखौँ करोडौँ अरबौँ वनस्पतिहरू छन्, तिनीहरूलाई कसरी पढ्ने त, एक एक गरेर पढ्न असम्भव काम हुन गयो। त्यसैले यी सम्पूर्ण वनस्पतिहरूलाई के गर्यो त, दुईवटा उपजगतमा विभाजन गर्यो। अब दुईवटा उपजगतमा विभाजन गरिसकेपछि फेरि हेर्नुहोस् है, जगतलाई उपजगतमा विभाजन गर्यो, किङडमलाई सब किङडममा, क्रिप्टोगेमस र फेन्ड्रोगेमस भन्ने दुईवटा उपजगतमा विभाजन गर्यो। अब क्रिप्टोगेमस भनेको के हो त? जति पनि संसारमा फुल नफुल्ने बिरुवाहरू छन् तिनीहरूलाई क्रिप्टोगेमस उपजगतमा राख्यो र जति पनि फुल फुल्ने बिरुवाहरू छन् तिनीहरूलाई फेन्ड्रोगेमस जगतमा राख्यो, उपजगतमा राख्यो। यसरी हेर्नु है, जटिल कार्यलाई विभाजन गर्दै गर्दै हामी कसरी सजिलो तरिकाबाट अध्ययन गर्न सक्छौँ त। त्यसपछि यो क्रिप्टोगेमसलाई फेरि पनि के गर्यो त, सब डिभिजनलाई के अरे उपजगतलाई केमा विभाजन गर्यो त, अब डिभिजनमा के को आधारमा त, वनस्पतिहरूको शारीरिक बनोटको आधारमा फेरि यो क्रिप्टोगेमसलाई केमा, अल्गीमा गर्यो, ब्राइटोफाइटामा गर्यो, ट्राकियोफाइटामा गर्यो। उतापट्टि फेन्ड्रोगेमसलाई फेरि के गर्यो त, दुईवटा के अरे उपजगतमा, उपजगतबाट डिभिजनमा, दुईवटा डिभिजनमा के गर्यो त, वर्गीकरण गर्यो। के केमा त, हो जिम्नोस्पर्म र एन्जियोस्पर्ममा। फेरि एन्जियोस्पर्मलाई के को आधारमा त, बिउको आधारमा, फक्लेटाको आधारमा फेरि एक दलीय र दुई दलीय दुईवटा क्लासमा वर्गीकरण गर्यो। यसरी विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण करोडौँ अरबौँ खरबौँ वनस्पतिहरूलाई एउटा जगतमा राख्यो, त्यसपछि दुईटा उपजगतमा विभाजन गर्यो, त्यसपछि फेरि बिस्तारै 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 विभाजन गर्दै गर्दै तल्लोपट्टि आयो। यसको मतलब भयो जनावरलाई पनि यसरी नै गर्यो। अब हामीलाई एक एक गरेर पढ्न सजिलो हुन गयो। त्यसैले सजीवहरूलाई पढ्दा सबभन्दा पहिला के गर्यो त, एउटै खालको एकै प्रकारका गुण र विशेषता भएका सजीवहरूलाई, जीवहरूलाई एउटा समूहमा राखियो र फरक्क फरक्क विशेषता भएका गुण भएका सजीवहरूलाई अर्को उपसमूहमा राख्यो। हो, यो समूह र उपसमूहमा जुन राखियो र राख्ने जुन प्रक्रिया छ त्यसलाई सजीवहरूको वर्गीकरण भनिन्छ। यहाँ यही दिएको छ, सजीवहरूलाई तिनीहरूमा पाइने समान र असमान विशेषताका आधारमा समूह र उपसमूहमा विभाजन गर्ने प्रक्रियालाई सजीवहरूको वर्गीकरण भनिन्छ। यसरी तपाईँहरू बुझ्नुहोला। बुझ्दै हुनुहुन्छ? अब छ सजीवहरूको वर्गीकरणको महत्त्व, importance of classification of living beings। सबभन्दा पहिला छ जीवहरूको वर्गीकरणले क्रम विकास सम्बन्धी तथ्यहरू पत्ता लगाउन मद्दत गर्छ। अब एक नम्बरको पोइन्टले के भन्न खोजेको छ विद्यार्थी भाइहरू ध्यान दिनुहोला। सबभन्दा पहिला मानव भयो, चिम्पान्जी भयो, गोरिल्ला भयो, यी सम्पूर्ण यिनीहरूलाई के गर्यो त एउटै प्राइमेट्स अन्तर्गत राखियो, एउटै प्राइमेट्स भएको समूहमा राखियो, जसको मद्दतले हामी के भन्न सक्छौँ त तिनीहरूको पुर्खा एउटै भएको, एउटै साझा भएको कुरा हामी बुझ्न सक्छौँ। क्रम विकास भनेको हामी जुन एउटा सजीवहरूको लामो समयसम्मको जुन क्रमिक रूपमा परिवर्तन हुन्छ, जसका कारणले गर्दा नयाँ जीवहरूको नयाँ नयाँ जीवको प्रजातिको विकास हुन्छ, त्यसलाई भन्छौँ हामी क्रम विकास। यो क्रम विकास यही 9 क्लासमा एउटा च्याप्टर नै छ, त्यसमा हामी पढ्नेछौँ। सबभन्दा पहिला के बुझ्नु पर्यो त यो जीवहरूको वर्गीकरणले क्रम विकास सम्बन्धी तथ्यहरू पत्ता कसरी लगाउन सक्छ त? यो पोइन्टले भन्न खोजेको जस्तै हामी मानिस भयो, गोरिल्ला भयो, चिम्पान्जी भयो, यी सम्पूर्णलाई एउटै प्राइमेट्समा राखेर, एउटै समूहमा राखेर अब यिनीहरूको पुर्खा एउटै साझा भएको बुझ्नलाई मद्दत पुर्याउँछ। त्यसैले क्रम विकास कसरी क्रमिक रूपमा विकास गर्दै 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 माथितिर गयो र माथितिर कसरी गयो त एउटा सूक्ष्म जीवाणुदेखि लिएर एउटा एकदम विशाल जीवसम्म कसरी विकास हुँदै गयो त हो, यो बुझ्नका लागि हामीलाई यसका बारेमा तथ्य र सत्य कुराहरू बुझ्न मद्दत पुर्याउँछ। 2 नम्बरमा छ यसको मद्दतबाट सजीवहरूको बारेमा छोटो समयमा नै अध्ययन गर्न सकिन्छ। हामीले अहिले भर्खरै बुझ्यौँ, छलफल गऱ्यौँ कि वास्तवमा यो सजिलो तरिकाबाट यो 2 नम्बरले के भनेको छ, यसको मद्दतबाट सजीवहरूको बारेमा छोटो समयमा कसरी हामी छोटो समयमा यसको बारेमा बुझ्न सक्छौँ त। मानौँ न यो संसारैभरि के गर्यो त मानव विभिन्न प्रकारका जीव जनावरहरू पाइन्छ, तिनीहरूलाई लाखौँ करोडौँ जनावरहरू पाइन्छ, तिनीहरूलाई एक एक गरेर पढ्नुभन्दा बेस के हुन्छ त वर्गहरूमा विभाजन गर्दै गयो भने जस्तै स्तनधारी भयो, सम्पूर्ण जनावरहरूलाई जीवहरूलाई एउटा फाइलम अन्तर्गत राखिएको छ र त्यसपछि जुन जनावरहरूको पिठ्युमा यो ब्याकबोनमा मेरुदण्ड हुन्छ, भर्टिब्रल कलम हुन्छ, तिनीहरूलाई एउटा कोड फाइलम अन्तर्गत राखिएको छ, त्यो भनेको कोर्डाटा हो। र फेरि कोर्डाटालाई 5वटा वर्गमा विभाजन गरिएको छ। एकमा पिसेज, दुईमा एभ्स, तिनमा रेप्टेलिया, चारमा एम्फिबिया र पाँचमा मेमेलिया। भनाइको मतलब के भयो कि जब हामी जीवहरूको छिटो र सजिलो तरिकाबाट अध्ययन गर्छौँ त्यति बेला के हुन्छ त लाखौँ जनावरहरूलाई एक एक गरेर पढ्नुभन्दा बेटर के हुन्छ त जस्तै स्तनधारी भयो, चराचुरुङ्गी भयो, यी समूहमा राखिदियो भने हामीलाई अध्ययन गर्न सजिलो भइहाल्छ, हो कि होइन? त 2 नम्बरको पोइन्टले यही भनेको छ, यसको मद्दतबाट सजीवहरूको बारेमा छोटो समयमा नै अध्ययन गर्न सकिन्छ। 3 नम्बरमा छ यसले गर्दा सजीवहरूको वैज्ञानिक नामाङ्कन गर्न सजिलो हुन्छ। अब हेरौँ वर्गीकरणले के गर्यो त जीवहरूको सजीवहरूको वर्गीकरण गर्न सजिलो बनाइदियो। जस्तै मानिस भयो, अब मानिसको वर्गीकरण गर्दा सबभन्दा पहिला दुईवटा नामबाट वर्गीकरण गरिन्छ, पछि हामी पढ्दै जान्छौँ अर्को भागमा, एउटा जेनेरिक नाम र अर्को स्पेसिफिक नाम। त पहिलो नाम भनेको जस्तै मानिसको होमोस्यापियन्स भयो, होमो भयो र स्पेसिफिक नाम भनेको स्यापियन्स भयो। त विद्यार्थी भाइ बहिनीहरू यो दुईटा भनेको कसरी सजिलो बनाइदियो त यसमा संसारैभरि मानिसहरूलाई होमोस्यापियन्स भनेर चिन्न सकिन्छ। तर यसले के गर्यो त स्थानीय नाम जुन हुन्छ नि, अब कुनै ठाउँमा होला, कुनै देशमा होला, कुनै सहरमा होला, मानिसलाई अर्कै नामबाट स्थानीय नामबाट जान्दै होला। अब त्यो स्थानीय नामको जुन समस्या छ त्यसलाई हटायो यसले, यो वर्गीकरणले हटायो यसलाई। त्यसैले भनेको छ यसले सजीवहरूको बारेमा छोटो समयमै अध्ययन गर्न मद्दत गर्छ। यसरी हटायो, त्यसले गर्दा के भयो त अब यसले गर्दा सजीवहरूको वैज्ञानिक नाम गर्न मद्दत गर्यो त हामीले पढ्यौँ। यो 3 नम्बरको पोइन्टले भन्दैछ यसले गर्दा सजीवहरूको वैज्ञानिक नामाङ्कन गर्न सजिलो बनायो। अब कुनै स्थानीय तहमा मानिसको नाम बेग्लै होला, अब भ्यागुतोको नाम बेग्लै होला। हामी भ्यागुता भनेको के भन्छौँ त फ्रगलाई भ्यागुता भन्छौँ, इङ्ग्लिस नाम भनेको फ्रग भयो, अनि लोकल नाम भनेको भ्यागुता भयो। अर्को सहरमा स्थानीयतामा भ्यागुतालाई अर्कै नामबाट चिन्दै होला। तर यो वर्गीकरण गरियो भने र दुईवटा नामबाट नामाङ्कन गरियो भने यसले सजिलो बनाइदिन्छ बुझ्नका लागि।
त्यही भनेको यो। अब अर्को छ, यसले सजीवहरूको प्राकृतिक सम्बन्धको बारेमा व्याख्या गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई अब प्राकृतिक हिसाबले वास्तवमा जनावरहरू, जीवहरूको रहनसहन, खाने तौर तरिकाहरू, प्रजनन गर्ने तौर तरिकाहरू कसरी यो वातावरणमा सम्बन्ध गाँस्छ त, कसरी रहन्छ त, हो त्यसको बारेमा यसले जानकारी दिन्छ। अर्को छ, यसले सजीवहरूको अध्ययनलाई सजिलो र वैज्ञानिक बनाइदिन्छ। अघि हामीले छलफल गऱ्यौँ कि वनस्पतिहरू अब जटिल हो, कति न कति छ संसारमा, तिनीहरूलाई कसरी पढ्ने त, कसरी अध्ययन गर्ने त? यसलाई के गर्यो त, बिस्तारै बिस्तारै जटिल कार्यलाई सिम्प्लिफाई गर्दै सिम्पल वेमा ल्याउँदै अब एक एक गरी पढ्नका लागि सजिलो बनायो र वैज्ञानिक पद्धतिबाट हामीले सिक्यौँ पढ्न र सजिलो बनाइदियौँ। त विद्यार्थी भाइ बहिनीहरू, अब आजको यो कक्षामा हामी सजीवहरूको वर्गीकरणको बारेमा परिभाषा र यसको महत्त्वपूर्ण सजीवहरूको वर्गीकरणको महत्त्वको बारेमा हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ उदाहरण राखेर। तपाईँहरूलाई सजिलो लागिरहेको छ भने तपाईँहरू फटाफट लाइक गर्नुहोला, सब्सक्राइब गर्दै सेयर पनि, र साथसाथै नबुझेका कुराहरू, यसमा कुनै शब्द र वर्डहरू डिफिकल्ट लाग्यो भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। साथसाथै आशिष किड्सको नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ, प्लिज त्यसलाई फलो गर्दै गर्नुहोला। र नेक्स्ट कक्षामा क्लासमा म तपाईँहरूको समक्ष भाग 2 लिएर आउनेछु। त्यसमा हामी छलफल गर्नेछौँ द्विपदीय नामाकरण प्रणालीको बारेमा। त्यसपछि हामी पढ्नेछौँ दुई जगत वर्गीकरण प्रणालीको बारेमा। त्यसपछि त्यसका कमी कमजोरीलाई हटाउँदै पाँच जगत वर्गीकरण प्रणालीको बारेमा हामी छलफल गर्नेछौँ। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी र पर्फेक्ट प्र्याक्टिस गर्नुहोला।